सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईहरु हेर्दै हुनुहुन्छ our Dharan online media. आज विशेष भन्नुपर्दा यो पोखरी सफा गर्नुभएछ निकै। यहाँनिर हिलो थियो, यसलाई चाहिँ पुरै सफा गरेर चिटिक्क बनाउनु भएको छ। श्रमदाताज्यूहरू देखिरहनु भएको छ। आज यो साइटमा आइपुग्नु भएको छ। उहाँहरू चाहिँ विशेष श्रमदान गर्दै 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 आवश्यकता अनुसार उहाँहरू ठाउँ ठाउँमा श्रमदान गरिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। गीत गाउँदै रमाइलो गर्दै होइन श्रममा खटिरहनु भएको छ। यसरी यहाँको माटो चाहिँ निकाल्दै हुनुहुन्छ। र यता अब यो ढलाईको पनि तयारी। अब यो बाटो पनि बनिने हो मामा, फ्लाइओभर। अब अझै यता घुम्छ कि त्यति यहीँ आइपुग्यो नि?
यहाँबाट यहीँ
ए ल,
यो घुमाएर यो सकेर मात्रै अरू
आज यता सरसफाइ हुँदैछ। दिदीबहिनी दाजुभाइहरूको यहाँनिर विशेष श्रमदान रहनेछ। विशेष आज माननीयज्यू अम्बिका सङ्गौलाको पनि यहाँनिर उपस्थिति देखिरहेछ। यता हाम्रो धनबहादुर सर लगायतका टिमहरू हामी यहाँ देखिरहेछौँ। ल, यसरी काम हुँदैछ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनको लागि। विशेष गरी श्रमदाताहरूको यहाँनिर उपस्थिति देखिरहेछौँ हामी। यस्तो छ, आउन सक्नुहुनेछ तपाईँहरू पनि घुमघाम गर्नलाई एकदमै राम्रो ठाउँ बनिरहेको छ है त यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। श्रमदान हुँदैछ, श्रमदानमा खटिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू। ल, आज विशेष यो मुनिको हिलो सरसफाइ सबै निकालिसक्नु भएको छ उहाँहरूले क्लियर। हिजोसम्म कस्तो खतमै गनाउने थियो, रफ थियो। दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँनिर श्रमदान हामी देखिरहेछौँ। झनै उफ्रे। यो चाहिँ किन बारेको सर? माछा समात्छ भनेर? केही बोलौँ न, केही बोलो, नबोल्ने मान्छे। ए ठकुरी सर, किन बारेको यो? ए भ्यागुता त छिर, यहीँ भ्यागुतै भ्यागुता छ। यो भ्यागुता माछाले खान्छ कि माछा चाहिँ भ्यागुताले खान्छ? ए खान्छ? त्यसो भने त राम्रै हो। यो वरिपरि सर्प छिर्छ भनेर है, तर सर्प त यता पनि चढ्छ होला नि त फेरि।
भिडियो गर्ने मान्छे नै उल्टा उल्टा खिच्छ कुरा यार।
ए।
हेर न मलाई गाली गरेको। अरू सबै ठिक छ, यो दिपकले जहिले गाली गर्छ मलाई,
टपमा यहाँ टाँसिएको छ।
होइन ठकुरी? दिपकले किन गाली गरेको मलाई?
खै त्यो दाइलाई नै सोध्नुपर्छ।
अनि यहाँ तल पसेन नि त। ल यो विशेष यहाँनिर चाहिँ माछा आउँदैछ अरे त, माछाको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू, हाम्रा मित्रहरू। यो पोखरीमा, सप्त पोखरीमा आजदेखि चाहिँ माछा लाइने कुरो जानकारी दिनुभएको छ। 7वटा पोखरीमा माछा आउँदैछ अरे हो ठकुरी सर।
आइहाल्नु आँटिसक्यो। माथि हेरेर।
अब एक घन्टामा आइपुग्छ अरे, बेलबारी आइपुग्यो अरे। यहाँ मलाई पिलिक पिलिक हेर्दै हाम्रो दिपक सर खतरा बडी बिल्डर हो, धरानको मिस्टर धरानै हो। अनि तर खासै बोल्नु चाहिँ हुन्न। He is very genius person, gentle अनि इन्टेलिजेन्ट, is engineer पनि हो।
बाँकी चाहिँ केही छैन, बाँकी केही छैन भन्ने है। अब तिमी चाहिँ पाइँदै नाम नराख त।
सबै जे होस् इन्जिनियर भन्दा कम छैन हाम्रो साथीहरू। यो सबै बनाउने चाहिँ टिम लिडर दिपक। र यता फेरि हाम्रो रुद्रजीको नाम छुटायो भने फेरि गाली गर्छन् होला। यता झन् खतरा हो, is look like के भनौँ, अफ्रिकन म्यान। ल यता माथिल्लोपट्टि चाहिँ दिदीबहिनी तथा दाजुभाइहरू यहाँ श्रमदान गरिरहनु भएको छ। यो पोखरी बार्ने कार्य गर्दै हुनुहुन्छ साथीहरू। जे होस् आज माछा लाइनेछ भन्ने कुरो जानकारीमा आएको छ। पक्कै पनि माछा आइपुग्यो भने लाइनेछ, होइन? आइपुगेन भने ए आइपुगेन भने पनि लाउने अरे, खोलाको समातेर भए पनि लाउने हो। ल ठिकै छ। अनि यतापट्टि चाहिँ फेरि श्रमदान चलिरहेछ। हाम्रो दिदीबहिनी दाजुभाइहरू चाहिँ यतापट्टि श्रम गरिरहनु भएको छ। विशेष यो पोखरी सरसफाइको काम गर्दै हुनुहुन्छ उहाँहरू। अहिले भन्नुपर्दा विशेष यहाँनिर चाहिँ यो खोला जस्तै भनौँ न होइन, यहाँ पानी धेरै भित्ताभरि उम्रेको छ। यो सिमसार क्षेत्र विशेष यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, सरसफाइ गर्दै हुनुहुन्छ। श्रमदानमा उहाँहरू आउनु भएको थियो, यो पोखरी सरसफाइ गरिसक्नु भएको छ। दाजुभाइहरू पुरै यो हिलोमा पसेर पुरै सफा गरिसक्नु भएको छ। यस्तो छ यहाँको अवस्था, काम गर्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यसरी बनिँदैछ, बनाउँदै हुनुहुन्छ। श्रमदानमा खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। कति ए दिपक सर, यतापट्टि चाहिँ प्राथमिक उपचार केन्द्र देखिरहनु भएको छ। तार रहेछ, यहाँ करेन्ट लाग्न सक्ला। Oh my God. ल आज श्रमदानमा निकै भिडभाड देखिरहेछौँ हामी। श्रमदाताज्यूहरूको उपस्थिति निकै बाक्लो रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। विशेष माननीय ज्यू साथै श्रम पार्टीबाट हुनेवाला अथवा उम्मेदवार धनबहादुर राईज्यूको रहेको छ यहाँनिर। यस्तो छ, श्रममा यसरी खटिरहनु भएको छ प्रत्येक दिन जसो यस क्षेत्रमा।
विशेष ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइतबार र सोमबार विशेष श्रमदान रहनेछ। ल, आजको चाहिँ श्रमदान लगभग यति नै होला। देखिरहनु भएको छ श्रम, विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रम र दाताज्यूहरूको मेहनत पसिनाले बनेको यो पार्क हो। पक्कै पनि देख्न सक्नुहुनेछ यो ठाउँ जुन अहिले यस्तो राम्रो बनिएको छ। कुनै बेला यो ठाउँ बनमारा घारी थियो भने आज चाहिँ यस्तो सुन्दर पार्क बनिएको छ। श्रमको सहर धरान बजार देखिरहनु भएको छ तपाईँहरूले। श्रमबाट विभिन्न कार्यहरू भएको छ, जस्तै श्रम संस्कृति पार्क एउटा सिङ्गो यो पार्कै श्रमदान मार्फत बनिएको छ, जुन दैनिक सयौँको सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ। श्रमदान सिधेर चाहिँ सबै खाजा खाइरहनु भएको छ उहाँहरू पर्यटकहरू।
साना र यतिखेर चाहिँ झापाबाट डिजाइनर गोपाल दाइले चाहिँ माछा लिएर आउनु भएको छ।
अनि तपाईँको यो माछा चाहिँ कस्तो भन्दाखेरि यो कलरफुल माछा र यो डिजाइन चाहिँ के हो भन्दाखेरि यो पनि मैले भन्नु जरुरी छ।
यो सब
तपाईँको यो डिजाइन भनेको चाहिँ यो रेलिङ चाहिँ तपाईँको एक सर्कल आउँछ कि तपाईँको यहाँ यसो हेर्नुभयो भने। अनि हाम्रो जस्तो बाजे बोजूहरू बुढाबुढीहरू आउनुभयो भने चाहिँ यो रेलिङ समात्दै माछा हेर्दै हिँड्नुहुन्छ होइन। यो माछा खेलेको हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एक किसिमको आनन्द आउँछ क्या होइन। अनि अलिकति स्ट्रेस भएको मान्छेलाई, अलिकति टेन्सन भएको मान्छेलाई, कतिजना उहाँ छोराछोरी सबै बाहिर भएकोले दुःख लागेको बेला यो माछाहरू आयो भने केही भुलिन्छ नि त। केही बेर माइन्ड चाहिँ जति स्ट्रेस फ्री भयो उति मान्छेको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो हुन्छ नि त होइन। अनि त्यसको लागि चाहिँ उहाँहरूले यहाँबाट हात समातेर यसो हेर्दै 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 जानुहुन्छ। माछा खेलेको हेर्दाखेरि, माछा खेलेको हेर्दा पनि सुई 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 हिँड्दैन क्या कोही पनि। माछा खेलेको हेर्छ, उसको प्याटर्न हेर्छ, कलर हेर्छ, त्यसले उसलाई आनन्द आउँछ। अनि यो समात्दै हिँड्दै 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 जाँदाखेरि चाहिँ उहाँबाट फेरि यसरी हेर्दै हेर्दै यसरी आउँदैछ, उहाँ एक चक्कर लाग्छ नि होइन। यो एक चक्कर चाहिँ त्यस्तै मान्छेलाई झन्डै एक एक घन्टा पनि लाग्नु सक्छ क्या तपाईँको। तर एक घन्टा उभिएर यसरी खुट्टा चलाउँदै रेलिङ समाउँदै हिँड्दै हिँड्दाखेरि चाहिँ के हुन्छ भने उहाँको एउटा त एक्सर्साइज हुन्छ, अलिकति ओह्रालो अलिकति उकालो पनि छ होइन। अनि अर्को कुरा चाहिँ मेन्टल्ली पनि फ्रेस हुन्छ क्या। अनि यो हेर्दै यहाँ हेर्दाखेरि फेरि यो नेचरको आवाजहरू पनि हुन्छ नि, चराचुरुङ्गी आवाज, झरनाहरूको आवाज हुन्छ। हौ त्यही हो कि यो पोखरीको मेन उद्देश्य चाहिँ। अनि यहाँ सानो सानो झरनाहरू पनि हुन्छ, अहिले हुन त झरना छैन होइन, तर यो झरना पनि चाँडै आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई एक किसिमको राम्रो एउटा दिनभरि एक दुई घन्टा यहाँ बिताउँछ, ऊर्जा हुन्छ क्या। मेन उद्देश्य चाहिँ त्यो हो। अब यो माछा नै यो किन भन्नुहुन्छ भने अब यसको पनि क्वेसन आउँछ, किन कोही माछा नै ल्याएर त्यत्रो बिर्तामोड पुगेर भन्नुहुन्छ भने यो भनेको चाहिँ पहिला चाहिँ तपाईँको एउटा जापानिज राजाको, जापानको राजाको कथा हो क्या। उसको श्रीमती बितिसकेपछि चाहिँ ऊ चाहिँ के भन्छ, पत्नी शोक, के भन्छ राम्रो शब्द, पत्नी शोकमा चाहिँ एकदमै डुबेर डुबेर बिजोग भएर उहाँ चाहिँ एकदमै डिप्रेसनमा गएको बेला चाहिँ उहाँको कामदार मान्छेहरूले चाहिँ सानो पोखरी बनाइदिएर यो माछा राखिदिएको थियो के। अनि त्यसपछि के भन्दाखेरि त्यो माछा खेलेको हेर्दै बस्दा हेर्दै बस्दा बिस्तारै बिस्तारै उहाँको मेन्टल हेल्थ चाहिँ एकदम राम्रो भएर एकदम ऊर्जा आएर तपाईँको फ्रेस भएर चाहिँ अनि उहाँले चाहिँ यो माछा पाल्ने चलन चाहिँ एकदम जापानबाट चाहिँ एकदमै मजाले फैलेको छ। जापानमा त तपाईँहरूले डकुमेन्ट्री हेर्नुहोस् होइन, मलाई नामै आएन ठाउँ छ जापान, यस्तो प्योर ठाउँ छ जहाँ चाहिँ तपाईँको यस्तो घरको नालीमा पनि यो माछाहरू खेलिरहेको हुन्छ, घरको उसोतिर खेलिरहेको हुन्छ, चौकाभित्र त्यही पानी बगेर आउँछ। त्यसरी एकदमै माछा र यो दैनिक जीवनसँग यति मजाले चाहिँ उनीहरूको घुलमिल भएको छ क्या। अनि त्यसले गर्दाखेरि यो हेर्दा अब सानो पोखरी देख्छ होइन, तर यो माछाको एकदमै ठुलो रोल छ है।
यो चाहिँ हाम्रो आउने ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकदमै ठुलो रोल छ। यो चाहिँ तपाईँहरूले पनि अनुभव गर्नु सक्नुहुन्छ होइन। अनि भोलि माछा लागेको बेलामा बिहानै 7 बजे आएर यसरी घुम्नुहोस् होइन, अनि हेर्नुहोस् तपाईँलाई फिल हुन्छ। अनि यहाँ चाहिँ चरा त्यो वुडप्याकर के अरे किङफिसर चराहरू आउँछ, अनि बिहान 7 बजे यहाँ कोही हुँदैन, धपाउनु पनि मिल्छ क्या तपाईँहरूले है, त्यो पनि छ। त्यसले गर्दाखेरि यो माछा चाहिँ यसरी राखेको। अनि यहाँ अर्को डर चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामीले यहाँ तार जाली लगाएको छौँ, यहाँ अलिकति उ भएको रहेछ। यो जाली चाहिँ हामीले लाउनु कारण चाहिँ यहाँ चाहिँ यो माछा खाने सर्पहरू नछिरोस् भनेर हो। त यहाँ अब मान्छे हिँड्ने ठाउँमा आइ त हाल्दैन होला, तर पनि त्यो तरिकाले सेटअप गरेको छौँ। तर अब यहाँ माछा भोलि पछि घट्न सक्छ, हराउन सक्छ, मर्न सक्छ होइन, के केले खान सक्छ। यो एरिया भनेको पहिला किङफिसर र यो अर्को के चरा अरे सानो क्रेन के अरे सानो बकुल्ला, यिनीहरू आएर चर्ने ठाउँ पनि हो के। अनि उसले त यहाँ अब रङ्गी चङ्गी देखेर त झन् उसले त 5 स्टार होटल गएकै जस्तो फिल हुन्छ नि त होइन। त्यसले गर्दाखेरि खाने सम्भावना धेरै छ कि है। र अब मैले यति बोल्नुको कारण चाहिँ के भने तपाईँलाई माछाको कुरा सुनाउँदै माछाको र यताको पानीको टेम्परेचर मिलाउनु खोजेको हो होइन। 10 मिनट भिजाएर टक्क 10 मिनट पनि भएछ, पर्फेक्ट बोलिएछ है। र अब धेरै कुरा नगरी हामी के गर्छौँ भने अहिले चाहिँ यो पहिला यसलाई खोल्छौँ अनि यहाँ ठक्क बगाउँछौँ है, त्यसपछि अर्को खोल्छौँ। अनि यो पोखरीको दाताहरू को को आउनुभएको छ, दाताहरूले खोल्नुहुन्छ, नखोल्ने ठाउँमा चाहिँ म ऱ्यान्डमली ल हजुर आइदिनुहोस् भन्छु। तर अरू 770 जनामा 769 जना चाहिँ दुश्मन नगर्नु चाहिँ मलाई बोलाएर पानी बिलो गर्छु। ल अब सुरुवातमा चाहिँ हाम्रै अब ज्येष्ठ नागरिक हाम्रो यो निर्माण समितिको अध्यक्ष दिदी कहाँ हुनुहुन्छ? हाम्रो दिदी यहीँ हुनुहुन्छ है, सरी अहिले दिँदैन, पछि यो चाहिँ पछि फेरि यो हामीले जहाँबाट ल्याएको छ त्यहाँ चाहिँ हामी एक्सचेन्ज गर्ने प्लान छ क्या। साह्रै ठुलो भने यहाँ उसलाई अप्ठ्यारो हुन्छ होइन, त्यसपछि फेरि पछि उ गर्छौँ। यहाँ टेक्निकल कुरा धेरै छ है, तपाईँको यहाँ कोही एक्सपर्ट आएर भन्ला गहिराइ पुगेन कसैले आएर भन्ला, त्यो अहिले हामी त्यति डिपली जाँदैनौँ किनभने एउटा सिम्पल सेटअप हो। पछि यसलाई फेरि हामीले अझ बनाउनुको लागि धेरै आइडियाहरू चाहिँ हामी गर्दै जान्छौँ है। र अब के गरौँ भने हाम्रो अध्यक्ष दिदीले चाहिँ टक्क त्यो खोलेर यहाँ माछा छोडिदिनुहुन्छ, अरूले चाहिँ पुरा माछा खेलेको हेरेर लप्प गरेर नबस्नु, ताली चाहिँ मार्नुहोस् है।
अब माछा मात्रै पुगेको छ।
ल हजुरहरूले यो माछालाई यता यहाँसम्म ल्याइदिनुहोस् ल,
एकजनाको उयो छ।
त्यतिकै हातले तानिदिनुहोस् न।
एउटा के
छाताले
ए अँ दाइले भेट्यो उता। ए ल,
ओहो फदा पनि लगाइदिइहाल्नु, फदा लाउँदा पनि अटेक्छ।
यस्तो बेला लामो मान्छेको पनि काम आउँछ।
हात लामो मान्छेको नि काम हुन्छ।
भित्रै छिर्ने कि भित्रै छिर्नु दिदी,
भित्र भित्र छिर्नु भित्र।
भित्र छिर्नु दिदी।
ल
माथिबाट भयो त माछा लडी मर्छ है।
माछा लडी मर्छ, भित्र जाने भित्र।
तल जानु न दिदी, विष्णु दिदी।
ताली मार्नुहोस् त।
ज्येष्ठ नारी पार्कमा आज माछा लाउने
यहाँ 180वटा छ कि गरिहाल्नुहोस् है, कसैले छैन।
रमाइलो त हाम्रो माछाहरू देखिएन त।
अलिक ठुलो भएछ।
अब दोस्रोको त छैन नि होइन हाम्रो दिदी, रिता दिदी।
हजुर आउनुहोस् न, होइन
होइन दिदीले अरू गर्नु यो तान्ने छैन के तान्ने उता तान्ने
तपाईँको ठिकै यतै रहेछ अगाडि। गोपाल दाई।
उता तल आउनुहोस् न, तल म डुबिहालेँ नि, मलाई यहाँ तान्नुहोस् न। ल यहाँ पनि ताली मार्नु नबिर्सिनुहोस् है। रिता दिदी हजुर तेस्रोमा आउनुहोस् न।
यो माछा चाहिँ यसरी लाउँदै।
यहाँको प्लास्टिक छ नि, यहाँ खेलिदिनु सक्नुहुन्छ? सक्दैन है।
यहाँ हाम्रो धनबहादुर सरलाई दिउँ न।
गायत्री, एउटा गायत्री, गायत्री।
होइन, तपाईँले गर्नुहोस् न दिदी यो।
ऊ तल गर्छ अरे उसले।
तल गर्ने अरे उहाँले।
तपाईँले गर्नु न भाइ, तपाईँले गर्नु
हजुर, होइन, गहिरो छ अरे।
ल।
तपाईँले गरिदिनुहोस् न।
न मैले गरेँ।
तपाईँले गर्नुहोस् ल।
ए धनबहादुर सर पनि हुनुहुन्छ।
यहाँ हाम्रो उहाँ हाम्रो एकदम रेगुलर आउने दिदीले गर्दै हुनुहुन्छ है।
झर्छ कि त्यहाँनिर
सिनियर दिदी, हाम्रो पद्मा दिदी।
सिनियर त होइन म त।
यता यता आउनुहोस्, यता सर्नु।
यहाँ आउनुहोस् न, यहाँ
होइन, सिनियर होइन, मतलब
ज्येष्ठ भन्नु न अलिक।
श्रमदानमा सिनियर।
भयो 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 भयो, यो बिस्तारो खनाइदिनु, बिस्तारो यो गर्छ है।
है।
अलिक तलै गर्नुहोस्, तलै गर्नुहोस्।
यहाँ पनि एउटा रहेछ।
80 80।
यो पनि फेरि उता त्यहाँ फेर्नु सक्नुहुन्छ।
अब यहाँ पारिपट्टि गएको सर्छ।
त्यो उताबाट रड छ कि त्यता यता ठेल्नु न। उता उता हो त्यो।
आज चाहिँ यसरी माछा लाइँदैछ सप्त पोखरीमा, प्याकेट प्याकेटमा छ माछा।
यो आउनु भएको छैन दिदी, रिता दिदी आउनु भएको छैन।
यो आउनु भएको छैन, त्यही चारको मात्रै आउनु भएको छ, 6 र 7को हुनुहुन्छ।
यो चाहिँ कसले हो यो?
यो आउनु भएको छैन अहिले।
होइन, चारको त भयो, पाँचको पाँचको छैन होइन।
चारको आउनु भएको, पाँचको आउनु भएको छैन। हजुर, 6 र 7को मात्रै हुनुहुन्छ अब।
ल छ र सातको गर्नुहोस्, भेट्नुहुन्छ होला नि त्यहाँ।
गङ्गा दिदी,
ल
उसको दुइटै हो कि उहाँकै। यो आउनु भएको छैन कि चारको पनि।
मजाले भिज्नुपर्छ मैले त।
यो त झन् बाहिर हुनुहुन्छ होइन, भाइ उसलाई नै गर्नु लाउनु।
अनि एकछिन को हुनुहुन्छ अरे?
यो 5 र 6को चाहिँ हुनुहुन्छ, यहाँ हुनुहुन्न।
उहाँको त हुनुहुन्छ, यहाँको त हुनुहुन्छ, त्यहाँको हुनुहुन्छ?
यहाँ दुइटा हुनुहुन्छ।
त्यहाँको चाहिँ ल उहाँ दातालाई गर्नु भन्नुहोस् न। ल त्यहाँको दाता हुनुहुन्छ है। ल यता जान्छ, यता यता जान्छ है।
खैतौ पोखरीमा पनि अब यति बेला माछा
दातै हो।
लाउने सबै गोल्डन।
आनन्द भइरह्यो यिनीहरूलाई चम्किरहेको बेला।
माछा माछा माछा। तर पानी घट्छ नि त अब धेरै पानी।
यहाँ खेल्न सुरु भइसकेको छ। लुक्ने ठाउँ पनि कुरमा सबै। आहा,